सरकार र सहायक ठेकेदारबीच सहमति भएसँगै मेलम्ची खानेपानी आयोजनाको बाँकी काम अगाडि बढाउन बाटो खुल्यो। केही दिनभित्रै चाईनिज कम्पनीसँग सम्झौता हुँदै। विद्युत प्राधिकरणद्वारा विद्युतीय सवारी साधनलाई लक्षित गरी मुलुकभर 60 वटा चार्जिङ स्टेशन निर्माण गर्ने, निजी क्षेत्रलाई पनि चार्जिङ स्टेशन खोल्न आग्रह। र सन् 2020 मा गैरआवासीय नेपालीहरुलाई नेपाल आउन आह्वान गर्न सरकारलाई सांसदहरुको सुझाव। विदेश भ्रमणमा जाने सांसदहरुलाई प्रचार प्रसारका सामाग्री लिएर जान मन्त्रीको आग्रह।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भुक्तानी विवादका कारण स्थगित रहेको मेलम्ची खानेपानी आयोजनाको काम अगाडि बढाउन बाटो खुलेको छ। मेलम्ची खानेपानी आयोजनाको काम छाडेर भागेको इटालियन ठेकेदार कम्पनी सिएमसीले भुक्तानी गर्न बाँकी रकमको बारेमा टुङ्गो लागेपछि बाँकी काम अगाडि बढाउन बाटो खुलेको हो। सरकार र सहायक ठेकेदार कम्पनीबीच सहमति भएसँगै काम अघि बढ्ने भएको छ। सहायक ठेकेदारहरूको बाँकी रकम 2 महिनाभित्र सरकारी प्राविधिक समितिले अध्ययन गरी भुक्तानी दिने प्रक्रिया अगाडि बढाउन सरकार तयार भएपछि सहमति भएको हो। भुक्तानी पाउन बाँकी रहेका भेन्डर तथा स्थानीय सप्लायर्सहरूले आन्दोलनले गर्दा काम अगाडि बढ्न सकेको थिएन। मेलम्ची आयोजनामा देखिएका अन्यलता अन्त्य गर्न आइतबार भएको वार्तामा आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित गर्ने सहमति भएका छन्। श्रमिकहरूलाई दिइने राहत स्वरूपको रकममा अन्य कुनै शीर्षकको रकम छुटेको भए श्रमिकहरूले प्रमाण स्वरूप एकमुष्ट रूपमा प्राविधिक समितिमा निवेदन दिने र उक्त समितिले छानबिन गरी श्रमिकको श्रेणी अनुसार सिद्धान्त तय गरी मेलम्ची खानेपानी विकास समितिलाई सिफारिस सहित प्रतिवेदन दिने सहमति भएको छ। सम्झौता अनुसार नेपाली श्रमिकहरूलाई दिइने राहत स्वरूपको रकममा दाबी गरेका 828 श्रमिकमध्ये छुटेकाहरूलाई राहत दिन सिफारिस सहित प्रतिवेदन पेश गर्ने भएको छ। मन्त्रालयका अनुसार भेन्डर तथा स्थानीय सप्लायर्सहरूले 1 अर्ब 67 करोड भुक्तानी दाबी गरेका छन्। सरकार र सहायक ठेकेदार कम्पनीबीच सहमति भएसँगै अब केही दिनभित्रै चाईनिज कम्पनी सिनो हाइड्रोसँग सम्झौता हुँदैछ। सिनो हाइड्रोले काम सुरु भएको 10 महिनामा सम्पन्न गर्ने गरी टनेल र हेडबक्स निर्माणको जिम्मा पाउनेछ। नेपाल विद्युत प्राधिकरणले विद्युतबाट चल्ने सवारी साधनलाई लक्षित गरी चार्जिङ स्टेशन निर्माण गर्ने भएको छ। सरकारले विद्युतीय गाडीहरूको प्रयोगलाई उच्च प्राथमिकता दिइरहेका बेला विद्युत प्राधिकरणले त्यस्ता सवारी साधनलाई लक्षित गरी देशैभर चार्जिङ स्टेशन निर्माण गर्ने भएको हो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकभर करिब 50 देखि 60 वटा चार्जिङ स्टेशन निर्माण गर्ने गरी ठेक्का सम्झौता गर्न लागेको जानकारी दिनुभयो। यस्तै उहाँले निजी क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि चार्जिङ स्टेशन खोल्न आग्रह पनि गर्नुभएको छ। उहाँले सरकारले लिएको महसुलभन्दा 20% बढी लिन पाउने गरी निजी क्षेत्रलाई चार्जिङ स्टेशन खोल्न आग्रह गर्नुभयो।
चार्जिङ स्टेशन जसले पनि राख्न सक्छ, यो साझाले राखे पनि हुन्छ र विद्युत प्राधिकरणले एउटा गभर्मेन्ट अर्गनाइजेसनको रूपमा चेक एन्ड ब्यालेन्सको रूपमा हामीले चाहिँ 50-60 वटा देशैभरि राख्ने भनेर अहिले बिडिङ गर्दैछौँ र त्यसमा चाहिँ जसले चार्जिङ स्टेशन राख्छ त्यसलाई चाहिँ हामीले लिने प्राइसभन्दा 20% सम्म बढी उसले लिन पाउँछ। हामीले 4 रुपियाँ लिएको छ भने 20% सम्म उसको चाहिँ कस्ट जुन लगानी भएको छ 20% सम्म चाहिँ बढी, त्योभन्दा बढी लिन पाउँदैन।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले तयार पारेको विद्युतीय गाडी स्टेशनहरूको स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि अनुसार त्यस्ता स्टेशनहरूले 3 प्रकारका महसुल लिन पाउने भएका छन्। उक्त कार्यविधि अनुसार बेलुकाको समयमा 9 रुपियाँ 50 पैसा, दिउँसो 7 रुपियाँ 50 पैसा र राति 4 रुपियाँ महसुल निर्धारण गरेको छ।
सांसदहरूले नेपाल भ्रमण वर्ष 2020 मा विदेशमा रहेका सबै नेपालीहरूलाई नेपाल आउन आह्वान गर्न सरकारलाई सुझाव दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले भ्रमण वर्षलाई सफल बनाउन सरकारवाला निकायहरूसँग गरेको छलफलमा सांसदहरूले विदेशमा रहेका सबै नेपालीहरूलाई सन् 2020 मा एकपटक नेपाल आउन आह्वान गर्न सुझाव दिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसदले गैर आवासीय नेपाली संघ एनआरएनए को सम्मेलन नजिकै भएको अवस्थामा सरकारले सबै नेपालीलाई भ्रमण वर्षमा एकपटक नेपाल आउन आह्वान गर्नुपर्ने बताउनुभयो।
20 लाख मान्छेहरू 40-50 जति भने 20 लाख मान्छे परिवारसहित बाहिर भयो भने चाहिँ एकचोटि विदेशमा बस्ने सबै नेपाली आफ्नो सम्पूर्ण परिवारसहित नेपाल फर्किने भन्ने हामी नारा दिउँ। त्यो सङ्ख्या आउँदाखेरि त पनि हाम्रो यो 20 लाखको टार्गेट पुरा हुन्छ। यद्यपि हामीले त्यसलाई थाहै र बढी पुर्याउने हो, तर त्यति चाहिँ एनआरएनको सम्मेलन पनि हुँदैछ र अरू हाम्रा सरकारका निकायद्वारा विदेशमा भएका नेपालीहरू सन् 20मा चाहिँ सबै एकचोटि नेपाल आउँ भन्ने अपिल पनि गरौँ।
यसअघि भ्रमण वर्षको बारेमा जानकारी गराउँदै मन्त्री भट्टराईले सुरक्षा व्यवस्था, सरसफाई र पूर्वाधार लगायतको विषयमा सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी दिनुभयो। उहाँले विदेश भ्रमणमा जाने सांसदहरूलाई सचिवालय र पर्यटन बोर्डले तयार पारेको प्रचार प्रसारका सामग्री लिएर जान आग्रह समेत गर्नुभयो।
सुरक्षा व्यवस्था, सरसफाइ लगायतका कुरामा पनि आज पनि हामीले यहाँ मिटिङ गरेका थियौँ। हाम्रो पूर्वाधार स्थिति कमजोर छ, बाटोघाटोहरू कमजोर छन्, त्यस कारणले कन्सर्निङ निकायहरूसँग मिटिङ गरेर तदारुकताका साथ यो काम अगाडि बढाउनको निम्ति हामीले भनेका छौँ र यसमा हाम्रो मन्त्रालयको तर्फबाट आवश्यक समन्वय पनि हामी गरिरहेका छौँ। यी सबै गतिविधिहरू यहाँहरूको बिचमा मैले राखेँ, हाम्रो योजना पनि मैले राखेँ र हाम्रो अपेक्षा खास गरिकन अब यहाँहरू कुनै पनि संसदीय टोलीमा विदेश जानुहुन्छ, त्यो बेला त्यहाँ चाहिँ भ्रमण वर्षको कुराहरू उठ्नु पर्यो। केही प्रचार सामग्रीहरू हाम्रो चाहिँ यो भ्रमण वर्षको सचिवालयबाट, त्यस्तै टुरिज्म बोर्डबाट प्रचार सामग्रीहरू, गिफ्ट प्याकेटहरू त्यस्तो चाहिँ हामीले बनाउँछौँ, त्यो यहाँहरूले लिएर जानु पर्ला।
यता भ्रमण वर्ष अभियानका राष्ट्रिय संयोजक व्यवसायी सुरज वैद्यले प्रचार प्रसारको कार्यक्रमलाई तीव्रता दिएको बताउनुभयो। उहाँले भ्रमण वर्षमा अतिथिहरूलाई सहयोग गर्न 80 जनालाई तालिम दिने तयारी गरेको तथा डिसेम्बर 15 तारिकमा विमानस्थलको टर्मिनल हलको उद्घाटन गर्न लागेको समेत जानकारी दिनुभयो। निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनीहरूले दशैं तिहार तथा छठ पर्वमा यात्रुलाई 10% छुट दिने भएका छन्। नेपालीहरूको महान चाडलाई लक्षित गरेर निजी हवाई सेवा प्रदायक कम्पनीहरूको छाता संगठन वायु सेवा सञ्चालक सङ्घ आयोनले असोज 12 देखि कार्तिक 17 गतेसम्म 10% छुट दिने जनाएको हो। सङ्घले प्रेस विज्ञप्ति जारी गर्दै हवाई टिकट सेवा प्रदायक कम्पनीको काउन्टरबाटै खरिद गरेमा 10% छुट दिने जनाएको छ। विमानस्थल कर र इन्धनको मूल्यमा बाहेक वायु सेवा कम्पनीले लिने भाडामा छुट दिने व्यवस्था गरिएको सङ्घले जनाएको छ। बजारमा सबै हवाई टिकट बुक भइसकेको भन्ने हल्ला मात्रै भएको भन्दै पर्याप्त हवाई टिकट रहेको पनि सङ्घले जनाएको छ। यदि यात्रुलाई टिकट पुगेन भने अतिरिक्त उडान थप गरेर भए पनि उडान भर्ने र दशैंमा यात्रुलाई गन्तव्यमा पुर्याउन सङ्घ कटिबद्ध रहेको जनाएको छ। मेड इन पाकिस्तान प्रदर्शनीको 10औं संस्करण काठमाडौँमा सुरु भएको छ। रावलपिण्डी चेम्बर अफ कमर्सको आयोजनामा सोमबार काठमाडौँको वर्ल्ड ट्रेड सेन्टरमा मेड इन पाकिस्तान प्रदर्शनी सुरु भएको हो। मेला अश्विन 5 गतेसम्म चल्नेछ। 7 दिनसम्म चल्ने प्रदर्शनीमा लेदरका ज्याकेट, कुर्ता, सलवार, साडी, लेहेङ्गा, फर्निचर लगायतका सामान राखिएका छन्। प्रदर्शनीमा नेपाली व्यापारीले पनि स्टल राखेका छन्। साताको दोस्रो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। साताको दोस्रो दिनको कारोबारमा सोमबार नेप्से परिसूचक 16.18 अङ्कले घटेर 1123.83 बिन्दुमा झरेको छ। कुल 169 कम्पनीको 12,48,000 भन्दा बढी किता सेयर 34 करोड 39 लाख रुपियाँभन्दा बढीमा किनबेच भएको नेप्सेले जनाएको छ। समग्र परिसूचकमा गिरावट आए पनि साल ट्रेडिङ कर्पोरेसनका लगानीकर्ताले भने सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 4%ले बढेको छ। उता नेसनल लाइफ इन्सुरेन्सका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर 7%ले घटेको छ। आज सबैभन्दा बढी छिमेक लघुवित्त कम्पनीको सेयर किनबेच भएको छ। यस कम्पनीको 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ।
आजको कारोबारमा आएका समूहमध्ये व्यापार समूह बाहेक सबै समूहको परिसूचकमा गिरावट आएको छ। आज सबैभन्दा बढी लाइफ इन्सुरेन्स समूह 131 अङ्कले गिरावट आएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकार र सहायक ठेकेदारबीच सहमति भएसँगै मेलम्ची खानेपानी आयोजनाको बाँकी काम अगाडि बढाउन बाटो खुल्यो। केही दिनभित्रै चाइनिज कम्पनीसँग सम्झौता हुँदै। विद्युत प्राधिकरणद्वारा विद्युतीय सवारी साधनलाई लक्षित गरी मुलुकभर 60 वटा चार्जिङ स्टेशन निर्माण गर्ने, निजी क्षेत्रलाई पनि चार्जिङ स्टेशन खोल्न आग्रह। र सन् 2020 मा गैरआवासीय नेपालीहरुलाई नेपाल आउन आह्वान गर्न सरकारलाई सांसदहरुको सुझाव। विदेश भ्रमणमा जाने सांसदहरुलाई प्रचार प्रसारका सामग्री लिएर जान मन्त्रीको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।